ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन छ, प्रणाम छ, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। परम सत्ताको भावलाई स्मरण गर्दछु। आफ्ना इष्टकुल देवता प्रति चरण वन्दना, वन्दना स्मरण, परम श्रद्धेय समस्त गुरुजनहरू प्रति प्रणाम छ। सबै गुरुजनहरूलाई स्मरण गर्दछु। त्यस्तै यस पृथ्वीका प्रत्यक्ष देवता जसले हामीलाई यस संसारमा यो शरीर जसका निमित्त जो निमित्त भएर यो शरीर प्रदान गर्नुभयो, यस्ता माता पिताजीलाई पनि प्रणाम गर्दछु, स्मरण गर्दछु। अब यहाँ उपस्थित हुनुहुने अधिकांश जति हुनुहुन्छ, कतिजना सौभाग्यशाली हुनुहुन्छ जो माता पिताको सेवा गर्न पाउनु भएको छ। नभए अधिकांशतया त आफै उमेरवाला हुनुहुन्छ। अब माता पिताजी जसका अहिले पनि जीवित छन्, जो भाग्यशाली हुनुहुन्छ उहाँ चाहिँ धन्यभागी हुनुहुन्छ। माता पिताजीको यथाशक्य सेवा गर्नुहोस्। अब सेवा हुन सकेन, हुनुहुन्न भनेपछि स्मरणमा पनि आफ्नो मानस पटलमा त्यसलाई सधैँ राखिराख्नु पर्दछ। र त्यसका साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म मेरो तर्फबाट हार्दिक प्रणाम गर्दछु। यसो नसम्झनु होला कि आफूले बोलिरहेको दिन मात्रै सम्झन्छ, अरू दिन चाहिँ याद आउँदैन कि भन्ने यसो छैन। मैले नबोलेवाला दिन भए पनि हजुरहरूले विचार गर्नुहोला, म त्यत्तिकै आएर पनि हजुरहरूलाई प्रणाम गरेर बस्छु। यो एक भाव हो, श्रद्धाको भाव हो, सम्मानको भाव हो। यसलाई व्यक्त गरेर बुझिँदैन। फेरि कहिले व्यक्त गर्यो भने पनि कसैले त्यत्तिकै गफ लगाएर भन्दैछ भन्ने भन्छ। अनि यो चाहिँ आत्मिक मान्यता हो, आफूले आफूले आफै महसुस गर्नेवाला कुरा हो। कसले कति यसलाई सम्झन सक्नुभयो, बुझ्न सक्नुभयो, यो सबको आफूमा निर्भर गर्दछ। त्यसैले भनिरहनेवाला भाव यो कदापि होइन भन्ने मैले मान्छु। किनकि आत्मिक भावना, अब हामी सबै एक रूपका हौँ भने मेरो भावना हजुरहरूसँग पुग्ला, हजुरहरूको भावना मसँग पुग्ला, यदि यो कुरा हो भने। त्यसैले आत्मानुभव आफै अनुभव गर्ने, कसले कति सम्मान, मान, श्रद्धा, माया, प्रेम गर्छ, देखावटी त संसारका लागि हो। त्यसैले यो भावलाई बुझ्नुहोला। यो भाव एक दिनका लागि होइन, सधैँका लागि। यो भावलाई कुनै देशले छेक्दैन, कुनै सीमाले बाँध्दैन, यो सबभन्दा परे हो। श्रीमद् भगवद् गीताले के सिकाउँछ? यही भावहरू त सिकाउँछ। देश, काल, परिस्थिति, वस्तु, जाति, रङ, रूप, वर्ण, व्यवस्था, यो सबभन्दा परे यी भाव, भावै प्रधान हो यो अध्यात्म। यहाँ भावलाई उत्पन्न गर्न सक्नु भएन भने अध्यात्मको मार्ग जटिल बन्छ, संसारतिर मुख जान्छ, फेरि सांसारिक बनिन्छ। त एकछिन यो हामी यसैमा रमाउँ। त्यो परमात्माको न प्रारम्भ छ, न कुनै सुख दुःख रूपी सत्व रज तम रूपी केही गुण छन्। यस्ता परमात्माको चिन्तन गर्न हामी श्रीमद् भगवद् गीताको स्वाध्याय गरिरहेका छौँ। कुशलतापूर्वक यसलाई सञ्चालन गर्नुभएको छ। अब हामीले त अध्यात्म संस्कारमा श्री केशवराजजीको जति के भन्छ, जति गुणगान गरे पनि कम छ। यस कारणले गुण केका भनेपछि आफ्नो कार्यलाई दक्षताका साथमा सम्पन्न गर्नु यो ठुलो कुरा हो। दक्षताका साथमा सम्पन्न गर्नु, यही शब्द सिकाउने हो यसले। र सम्पूर्ण जो टिम छ प्राविधिक लगायत सबैलाई धेरै धेरै नमन छ, प्रणाम छ, साधुभाव छ। अब लगभग हाम्रो श्रीमद् भगवद् गीताको 13औं अध्यायको समापनमा हामी छौँ। प्रसङ्ग चलिरहेको छ कि त्यो पुरुष कस्तो छ कि हे अर्जुन, भगवान स्वयं भन्नुहुन्छ अनादि छ त्यो, गुणले रहित छ त्यो, त्यो परमात्मा अव्यय छ। अव्यय यानि कि नाश रहित, विनाश रहित, त्यसको नाश हुँदैन। यो परमात्मा, त्यो परमात्माको स्वरूप यस्तो छ। अनि कहाँ छ त्यो? बाहिर खोज्न गयो भने भेटिन्छ, भेटिँदैन, भावमा व्यक्त हुन्छ, हुँदैन। तर तपाईँ कहीँ नजानु, शरीरस्थोपि कौन्तेय, शरीरैमा रहेको छ। के रूपमा रहेको छ? सजिलो भाषा, जसले चेतनता प्रदान गरेको छ त्यही हो त्यो परमात्मा। जो चेतनता हामीमा देखिएको छ त्यही परमात्मा हो, त्यसैका कारणले हो। शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते। फेरि हो शरीरमा गर्नेवाला त्यो होइन, हाम्रा कर्ममा त्यो लिप्त हुनेवाला यो होइन। अहिले यसलाई केही यसैलाई प्रकाश पार्दै केही कुरा आजको दिनमा, आजको स्वाध्यायमा यसको चर्चा गरौँला। अब हिजो प्रसङ्ग आएको थियो कि जसरी सबै ठाउँमा व्याप्त रहेको आकाश एकदमै ज्यादा सूक्ष्म भएका कारणले, जो एकदमै ज्यादा सूक्ष्म छ त्यो कहीँ पनि लिप्त हुँदैन, त्यस्तै त्यो आत्मा पनि, आत्मा परिपूर्ण रहेको आत्मा कसै देहका साथमा देहे न उपलिप्यते, त्यो देहमा लिप्त हुँदै हुँदैन।
अब यी हिजो एउटा प्रसङ्ग मैले चर्चा गरेको थिएँ। यो जो पञ्चमहाभूत छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो क्रमशः सूक्ष्म हुँदै गए, पृथ्वीबाट सूक्ष्म हुँदै गए या आकाशबाट लिएर आउनुभयो भने स्थूल हुँदै गए। यी आकाशका अन्तर्गत यी चारै आए, चारैमा व्याप्त छ आकाश, चारै महाभूतमा व्याप्त छ। यी चार सीमित छन्, तर पृथ्वी सीमित छ, तर आकाश असीमित छ। यसलाई यसो मान्नु होला, आकाशलाई असीमित मान्नु होला। आकाश सूक्ष्म छ, अरू स्थूल हुँदै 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 गए। आकाशलाई असीमित भनिन्छ। अच्छा, आकाशलाई अविकारी पनि भनिन्छ, विकारले रहित। अन्य चारै भूत जो छन् उनमा विकार छ। फेरि हजुरहरूले कुरा बुझ्नु हो नि, पञ्चमहाभूतमा पनि आकाशमा विकार छैन भनेर निर्विकारी भनेर भनिन्छ, हैन? अनि अरू अरू चारैमा विकार छन्, यानि कि केही न केही उनमा कुनै न कुनै रूपमा रहेर परिवर्तन हुन्छ, यसो चाहिँ भनिन्छ है त। चारमा विकार हुन्छन्, आकाशमा विकार हुँदैन। अब यो एक देशीय होइन, यो परमात्माको सत्ता सर्वव्यापक छ। हामीले यो शरीरमा छ भनेर किन भन्यौँ? किनकि हामीलाई शरीर देखिन्छ। हामी त अहिले त्यति ज्ञानी भएनौँ नि त, हैन? हामीलाई शरीर देखियो, यो शरीरको सत्ता देखियो, यो शरीर म हुँ भन्नेवाला अहम पनि देखियो, यो सत्ताका साथमा सुख पनि देखियो। जबसम्म सुखमा हामी टेकिएका छौँ नि त, सुखको हामीलाई जबसम्म यो विभिन्न साधन गर्दा गर्दा पनि जबसम्म सुखको चाहना राख्छौँ त गीतामा के भनियो? सुख सङ्गेन बदनाति। यो जीवात्मा पनि सुखका साथमा बाँधिन्छ, फेरि फेरि त्यही प्राप्त गर्न चाहन्छ। यो सुख के हो? गुण हो, हैन? हिजो दिदीले सोध्दै हुनुहुन्थ्यो यो गुण के हो कसरी भने, यो सुख पनि गुण हो। यही गुणैका साथमा यो लागिरहन्छ। फेरि यो अध्यात्म मार्गमा त कसरी जानु पर्यो? यो सुख आदि अन्य गुण आदि भन्दा पनि माथि उठ्नु पर्यो, तब अध्यात्मको मूलतालाई प्राप्त गर्दछ। त्यसैले विभिन्न यो सबभन्दा ठुलो कुरा के हो भनेपछि सबभन्दा गाह्रो अध्यात्म मार्गमा र सबभन्दा पहिलो नियम यही हो, जो तपाईलाई प्यारो लाग्छ, सबभन्दा प्यारो जो छ त्यसैलाई छोड्दै जानुस्। अब ल, अब सम्झनुस् त, जो तपाईलाई सबभन्दा प्यारो लाग्यो, अब यसमा यो त्यो व्याख्या नगरौँ है, सबका व्याख्या फरक होलान्, अहिले व्याख्या मात्रै नगरौँ, यसको शब्द मात्रै बुझौँ। जो तपाईलाई सबैभन्दा प्यारो लाग्छ त्यो प्यारो वालालाई छोड्दै जानुहोस्, यानि कि त्यसबाट प्राप्त छोड्दै जानुहोस् को मतलब अब त्यसलाई एकदमै अलग एक किनारमा राखिदिनुहोस् त्यसो होइन। यसको मतलब के हो भने त्यसबाट प्राप्त हुने जुन सुखको आशा लिएर बस्नु भएको छ त्यो सुखको आशालाई छोडिदिनुहोस्, सुखको चाहना नगर्नुहोस् इत्यादि इत्यादि। यसको व्याख्या बडा मजाले लगाउनु होला है त। आज हाम्रो श्लोक नम्बर 33 हो है त। भगवानले आत्मा चाहिँ आफै भोग गर्दैन, हामीले यसको चर्चा हिजो हामीले गर्यौँ। अब यो कर्तृत्व पनि यसमा छैन भन्नेवाला यो भावको नलिप्यते वाला जो भाव छ त्यसैलाई विस्तारित गरौँ है त। ल यसको उच्चारण गर्नु होला। यथा प्रकाशयत्येकः, कसको पालो हो?
यथा प्रकाशयत्येकः।
यथा प्रकाशयत्येकः।
यथा प्रकाशयत्येकः।
कृष्णं लोकमिमं रविः।
कृत्स्नं लोकमिमं रविः।
कृष्णं लोकमिमं रविः।
कृत्स्नं लोकमिमं रविः।
क्षेत्रं क्षेत्री तथा कृष्णं।
क्षेत्रं क्षेत्री तथा कृत्स्नं।
क्षेत्रं क्षेत्री तथा कृष्णं
क्षेत्रं क्षेत्री तथा कृत्स्नं
प्रकाशयति भारत।
प्रकाशयति भारत।
यथा प्रकाशयत्येकः कृष्णं लोकमिमं रविः। क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत।
यथा प्रकाशयत्येकः कृत्स्नं लोकमिमं रविः। कृत्स्नं लोकमिमं रविः। यो क जोड्नलाई चाहिँ क्षेत्र क्षेत्री तथा कृत्स्नं प्रकाशयति भारत।
ल, च छलाई हटाइदिनु होला। च छ जहाँ लाग्छ त्यहाँ नगरेर जिब्रोलाई माथि गर्यो भने क्षेत्री यसरी हुन्छ।
क्षेत्री यसलाई उच्चारण गर्दा नि गुरु क्षेत्री भन्ने कि कसरी गर्ने?
हजुर, क्षे क्षे क्षे
छे हजुर।
है, च छ वाला नभन्नु होला। त्यही त अब म पहिले भन्दै आएको छु, क्षत्रियको क्ष भन्ने, छाताको छ नभन्ने। उदाहरणमा छाता र क्षत्रिय दिन्छु, त्यसै अनुसारले हजुरले गर्नुहोला है त। अब अगाडि बढ्दै जाउँ। यथा हेर्नुहोस्, यथा प्रकाशयत्येकः, प्रकाशयति एकः, किताबमा हेर्नुहोस्, कृष्णम लोकमिमं लोकम इमं रविः क्षेत्रं क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। अब यथा भनेर भनियो है, अब यसलाई बुझ्नुहोस् है त। यसलाई कसरी बुझ्नुहोस् भनेपछि एउटा सूर्यजी महाराजको, सूर्य भगवानको उदाहरणले यसलाई सम्झाइँदैछ। हे भारत भनेर भन्यो। भारत भन्नाले के हो भनेपछि यो चाहिँ इन्डियाको रहेछ है, भारतको रहेछ गीता भनेर नसम्झनु होला। भारत भन्नाले भरतवंशमा उत्पन्न भएका हे अर्जुन, भरतवंशका शिरोमणि हे अर्जुन, यथा एकः रवि, एकः रवि, यथा एकः रवि, जसरी एकै सूर्यले, ठिक छ, यथा एकः रवि एकै सूर्यले इमं कृष्णम, इमं यस, कृष्णम भनेको सम्पूर्ण सबै, लोकम लोकहरूलाई या लोकलाई प्रकाशयति प्रकाशित गर्दछ, ठिक छ। यथा प्रकाशयति एकः, जसरी एकले नै प्रकाशित गर्दछ, कृष्णम सम्पूर्ण लोकम इमं रवि, यो सम्पूर्ण लोकहरूलाई जसरी एकै सूर्यले प्रकाशित गर्दछ, ठिक छ। यहाँ अब अनि यहाँनिर के भनियो भनेपछि पहिले यसको पुरा गरिहालौँ। तथा त्यस्तै क्षेत्रम क्षेत्री कृष्णम प्रकाशयति, तथा त्यस्तै क्षेत्री भन्नाले यो क्षेत्रीको क्षेत्रीको क्षेत्री होइन है, क्षेत्री भन्नाले जसलाई सुरुमा क्षेत्रज्ञ भनेर आत्मा परमात्मा भनेर भनेको छ, त्यसैलाई यहाँनिर क्षेत्री भनेर भनिएको हो। यस्तै क्षेत्री यो क्षेत्रज्ञ यो आत्मा कृष्णम क्षेत्रम, कृष्णम सकल क्षेत्रम क्षेत्रलाई प्रकाशयति प्रकाश गर्दछ। ठिक छ, यतिसम्म त सामान्य रूपमा बुझियो होइन। अब के देखियो के भयो भनेपछि यथा प्रकाशयति एकः कृष्णम लोकम इमं रवि, यो सूर्यले संसारका प्रत्येक पदार्थलाई एक सूर्यले प्रकाशित गरिदिन्छ। आँखाले जति पनि देखिन्छ यो सम्पूर्ण संसार, यो दृष्टिबाट देखिनेवाला सृष्टि जति छ, यो सबमा परमात्माको प्रकाश पुग्दछ, सूर्यजीको प्रकाश पुग्दछ। त्यो प्रकाश पुगेपछि के हुन्छ? त्यो प्रकाशित हुन्छ। कुरा बुझियो नि त। हजुरले अहिले आफ्ना कोठामा यही जुममा बसिराख्नु भएको छ, आफ्नो कोठामा अहिले घुप्प अँध्यारो गरिदिनुहोस्, बत्ती निभाइदिनुहोस्, हजुर त्यहाँ भएर पनि देखिनुहुन्न। कुरा बुझियो होइन? त यो हजुर देखिनु के का कारणले देखिनु भएको छ भनेपछि प्रकाशका कारणले देखिनु भएको छ। यसैलाई भनियो प्रकाशयति, प्रकाशित गर्दछ। यानि कि उज्यालो भएका कारणले तपाई हामी सबै देखिएका छौँ। प्रकाश भएन भनेपछि हामी प्रकाशित हुँदैनौँ र हाम्रा आँखा खुला भए पनि हामीले देख्न सक्दैनौँ, हो कि होइन? अँध्यारो कोठामा गयौँ, सामान छ है, सामान छ, हामी पनि छौँ, ढोका पनि खोलेर गयौँ, तर सामान देखिँदैन, वस्तु देखिँदैन। किन? अँध्यारो छ, किनकि त्यो प्रकाशित भएको छैन। त्यहीँनिर टर्चले देखाउनुहोस्, त्यहीँनिर बत्ती बालिदिनुहोस्, त्यो सामान देखिन्छ, अर्थात् प्रकाशित भयो, हामी सबैले देख्न सक्छौँ। यो सूर्यले, एकै सूर्यले यो संसारलाई प्रकाशित गरिदिन्छ। अब सूर्यले कहिले भन्दैन देखिस् मैले देखाए तँलाई, मैले तँलाई प्रकाशित गरिदिए। सूर्यले भन्दैन मैले तिमीलाई उज्यालो बनाइदिए, अब म सबैलाई प्रकाशित गर्छु भनेको भए के हुन्थ्यो? सूर्यमा कर्तृत्व भाव आउँथ्यो। तर सूर्यले कहिले पनि म प्रकाशित गर्छु भनेर भन्दैन। त्यसैले सूर्यमा कर्तृत्वको, कर्तापनको भाव आउँदैन। कुरा बुझियो? कर्तृत्व भाव बुझियो? म सबैलाई प्रकाशित गर्छु यस प्रकारले कहिले पनि भन्दैन। अच्छा, सूर्य बिहान उदय हुन साथ गुरुकुलमा ब्राह्मणहरू या बालकहरू वेद पाठ गर्छन्। हरि ओम इखे तोर्जे त्वा वायवस्थदेवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण, यस प्रकार हैन? या सहस्रशिरेखा पुरुष सहस्राक्ष। कहाँ छ गुरुकुल? नजिक भए त म जान्थेँ, कति रमाइलो है। हाम्रो यतातिर कहीँ छैन। म बडा सेवा गर्ने विचार थियो, नजिक नजिक भए सबैलाई फेरि आफ्नो त्यही त हो, अघि सुखसँगै न बध्नाति, सुखका साथमा सबै बाँधिएका छन्। नजिक नजिक भए त म मजाले गर्थे, सेवा गर्थे। यो पनि गरिरहेको छु। एक तरिकाले मैले आफ्नो सेवा चाहिँ गरेको छु। मैले यति गर्न सकेँ, यही मैले मानेको छु, स्वाध्याय गराइरहन्छु। अच्छा, त के हामीले कुरा के गरिरहेका थियौँ? सूर्य प्रकाशित भयो, सूर्यले उज्यालो दियो कुन बेला? बिहानीको बेलामा। अब ब्राह्मणले वा वेद पाठीले वा गुरुकुलमा बटुकले वेद पाठ गर्न थाल्यो। अब देखिस् म आएपछि वेद पाठ गर्यो भनेर यसमा सूर्यको केही पनि हात छैन, सूर्यले मात्र प्रकाश दिएको हो, हैन? मेरा कारणले तिमीले वेद पाठ गर्यौ यसो होइन। त्यसैले कर्तापन जाने। अझै एकले त वेद पाठ गर्यो, अर्को शिकारीले आफ्नो हतियार समातेर जंगलमा गयो, ऊ कहीँनिर पशु हिंसा गर्न जान्छ। त यसमा पनि चाहे वेद पाठ गरोस् चाहे कहीँ गएर हिंसा गर्न जाओस्, यसमा सूर्यको केही लेना देना छैन। सूर्यको प्रकाश भएपछि तपाई योग गर्न जानुहोस् वा ध्यान गर्नुहोस्, पूजा गर्नुहोस्, या भान्सामा गएर सिधै हिजो बचेको रोटी चबाउन जानुहोस्, यो तपाईँको मर्जी, सूर्यको केही दोष छैन। हो कि होइन? सूर्यको दोष भयो या सूर्यले मैले गरा, तपाईँले जो बिहान बिहान योग गर्नुभयो मेरो प्रकाशमा तपाईँले गर्नुभयो भनेर सूर्यले भन्दैन। बिहान उठ्ने बित्तिकै चारवटा रोटी दबाएर खानुहुन्छ, अनि यसमा पनि सूर्यको केही दोष छैन। यो गर्नुहोस् भाइ, जे मर्जी छ त्यो गर्नुहोस्, चाहे जप गर्नुहोस्, चाहे हिंसामा लाग्नुहोस्, चाहे वेद पाठ गर्नुहोस्, चाहे अध्यात्म संस्कारमा आएर गीता सुन्नुहोस्, यो हजुरको मर्जी। अनि कोही त अहिलेसम्म पनि आरामको निद्रामा आफ्नो के केमा भन्छ ब्ल्याङ्केट स्ल्याङ्केटमा अहिले पनि त्यो घुरघुराइरहेका होला। यसमा पनि सूर्यको केही दोष छैन, उज्यालो भए पनि आएन। उनको कोठा अँध्यारै होला, अहिले पनि पर्दा खोल्न मिलेन हैन, अँध्यारै कोठा होला। त यो सबमा यो विभिन्न क्रियाहरू जति भए, चाहे वेद पाठका क्रिया भए, चाहे हिंसादिका क्रिया भए वा अन्य क्रिया भए, यो गर्नु र गराउनुमा सूर्यको केही हात हुँदैन। यसैलाई भनिन्छ कि कर्तृत्वको कुनै भाव हुँदैन। ठिक छ, यहाँसम्म बुझियो? सूर्यवाला उदाहरण बुझियो? यो उदाहरण त्यत्तिकै भनिरहेको छैन, गीतामा दियो, यसैलाई अलिकति बुझाउने प्रयास गरे। यो हजुरले बुझ्नुभयो भने कर्तृत्व भाव परमात्मामा छैन, आत्मामा छैन भन्ने पनि बुझ्नुहुन्छ। यो बुझ्नुभयो भने त्यो पनि बुझ्नुभयो। अब यसैलाई फेरि तर भनियो हैन, यसैलाई के भनियो? क्षेत्रम क्षेत्री तथा कृष्णम प्रकाशयति भारत। जसरी सूर्यले सारा संसारलाई प्रकाशित गर्दछ, सारा लोकहरूलाई प्रकाशित गर्दछ, या यहाँसम्म कि हामीले एकै लोक किन भन्ने चौधै लोकलाई प्रकाशित गर्छ भने, हैन, कहाँ कहाँ पो लोक प्रकाशित हुन्छ, सब ठाउँमा प्रकाशित गरिदिन्छ। तर त्यसमा यहाँसम्म कि चन्द्रमा, तारा, अग्नि, बिजुली सबलाई यसले प्रकाशित गरिदिन्छ र मैले प्रकाशित गरे भन्नेवाला भाव त्यसमा हुँदैन। त्यसैले त्यो कर्तृत्वको भावबाट अलग रह्यो। अच्छा, यसलाई फेरि अझ दोहोऱ्याएर पनि भनौँ न। त्यस्तै यो क्षेत्रम क्षेत्रम क्षेत्रलाई क्षेत्री यो क्षेत्रज्ञले आत्माले कस्तो कृष्णम क्षेत्रम सबै क्षेत्रहरूलाई अब के गर्छ? यो प्रकाशयति, प्रकाशित गर्दछ। जसरी सूर्यले 14 लोकलाई प्रकाशित गर्यो, त्यस्तै यो चेतन स्वरूप परमात्माले वा चेतन स्वरूप आत्माले सबै क्षेत्रहरूलाई यसले प्रकाशित गर्दछ। त अब यहाँ पनि जसरी वेद पाठ आदि भयो, हिंसा आदि भयो, कोही सुतिरह्यो, कोही उठ्यो, हैन, इत्यादिमा सूर्यको कुनै हात हुँदैन। त्यसैले यो सम्पूर्ण सृष्टिमा यो प्रकाश गरेपछि सम्पूर्ण क्षेत्रलाई, संसारलाई चेतनता रूपी यो प्रकाशित गरिदिएपछि त्यो प्रकाशित गर्नेवाला, प्रकाश फैलाउनेवाला त्यो आत्माको या त्यो आत्मा त्यसमा गर्नु गराउनुमा कुनै पनि कारण बन्दैन है। अब सूर्यले त यसो हेर्यौँ भने सूर्यले बाहिर बाहिर प्रकाशित गरिदिन्छ, तर यो क्षेत्रीले यानि कि यो क्षेत्रज्ञले, यो आत्माले चाहे यो जति पनि छ स्थूल सूक्ष्म कारण शरीर सबैलाई प्रकाशित गरिदिन्छ। बाहिर पञ्चभूत आदिले यो देखिनेवाला यो बनेको शरीर स्थूल भयो, अनि हाम्रा इन्द्रियहरू, प्राणहरू, मन, बुद्धि योले युक्त भएको सूक्ष्म शरीर भयो। अनि कारण शरीरमा जसलाई अनादि भनिन्छ, अविद्या स्वरूप भनिन्छ, त्यसलाई कारण शरीर बनियो। कारण किन भनिन्छ भने जो यो सूक्ष्म शरीरको र स्थूल शरीरको कारण हो, जसका कारणले यो सूक्ष्म शरीर र स्थूल शरीर प्राप्त भयो। यानि कि यो शरीरको र यो मनको बीज हो कारण। कारण त बुझियो, कारण जुन कारणले हामी यो स्थूल शरीर प्राप्त गर्यौं, यो सूक्ष्म शरीर यो प्राप्त गर्यौं, यो तीनैलाई, स्थूल शरीरलाई, सूक्ष्म शरीरलाई, कारण शरीरलाई जसले प्रकाशित गर्छ त्यो क्षेत्रज्ञ हो, त्यो आत्मा हो। अब यो सबैमा केही न केही क्रिया हुन्छ, आफ्नो प्रकारको क्रियाहरू यसमा होला। त यी सबै क्रियाहरूमा त्यो आत्माको या त्यो चेतन तत्त्वको कुनै हात हुँदैन, कुनै त्यसमा या त्यो आफ्नो आफू स्वयं त्यसमा कुनै किसिमले पनि कारण बन्दैन। ठिक छ, जसरी सूर्य बन्दैन कारण, त्यस्तै यो आत्मा पनि कारण बन्दैन। त्यो के रहन्छ? एकदम आफू असङ्ग रहन्छ, निर्लिप्त रहन्छ। ठिक आयो। यहाँनिर हामीले के के अहिलेसम्म पढ्यौँ कि जसरी सूर्य सम्पूर्ण यो संसारलाई, जो देखिनेवाला संसार भन्ने बित्तिकै यो देखिनेवाला दृश्य संसारलाई प्रकाशित गर्दछ, अनि त्यो प्रकाशको उज्यालोमा राम्रो र नराम्रो अनेक प्रकारका क्रियाहरू भइरहन्छन्। यी राम्रा नराम्रा अनेक हुनेवाला क्रियाहरूमा सूर्य कर्ता बन्दैन, न त्यसको भोग गर्नेवाला भोक्ता बन्दैन। यसरी स्वयं यो चेतन पनि सबै लोकहरूका सबै शरीरलाई प्रकाशित गर्दछ, त्यसमा सत्तावान बनाउँछ, स्फूर्ति दिन्छ, तर आफू न केही गर्छ न त्यसमा लिप्त हुन्छ। त्यसैले न त्यो स्वयं चेतनमा कर्तापन आउँछ न भोक्तापन त्यसमा आउँछ। ठिक छ त? ठिक छ, यति यति। अब भाइ मेरो यो बुद्धि सकियो हैन, जति थियो मैले भन्न सक्ने यो वालामा यति, यो भन्दा ज्यादा मसँग के पनि छैन। यो पनि ज्यादा ज्यादा यो नकल गरेर भनिरहेको छु है। अब यति बुझिदिनुहोस् है त कुरा, यति भन्न सक्छु यसका बारेमा, यो भन्दा ज्यादा भन्न केही पनि छैन। त हाम्रो यो हामीले बुझ्ने के हो भने जो चेतन तत्त्व हामीमा छ, बुझ्नु पर्नेवाला भाव, जो चेतन तत्त्व हामीमा छ, यो चेतन तत्त्व नै हामी हौँ। बाहिर देखिने वाला यो जो सत्ता छ शरीर आदिका, यो होइनौ, यो विकारी रूप हाम्रो होइन। हाम्रो शरीर निर्विकार, हाम्रो यो सत्ता कस्तो हो? निर्विकारी हो, यो असङ्ग छ। यसमा यो संसारका क्रियाहरू केही काम लाग्दैन। अब कुन दिन यो भन्न कुन दिन यस्तो आउला जब हामी यो भनौँला के पनि चाहिएन, हैन, यहाँसम्म कि ज्ञान पनि चाहिएन भन्नेवाला भाव कब आउला, कब आउला? खोइ त्यस दिन म किन आउला यहाँ? फेरि त आउँदैन, न ज्ञान चाहियो न कोही अर्को चाहियो। त भाव त्यही हो, हेर्नुहोस्, सच्चा भाव त्यही हो। अब एकातिर संसारको मोह लागेको हुन्छ, यो मोह हट्दै जाओस्, धेरै व्याख्या नगरौँ यसमा। अब यो मोह हट्दै जाओस्, केही चाहिएन, बिल्कुल मलाई त चाहिएन भन्नेवाला भाव उत्पन्न होस्, यही ज्ञान हो, हैन? त्यो ज्ञान भएपछि यो पनि चाहिएन भन्नेवाला त्यो ज्ञान पनि चाहिएन, फेरि त्यसको पनि आवश्यकता हुँदैन, हैन? यो ज्ञान अध्यात्म केही चाहिएन फेरि। ल, यो श्लोक भयो है त। अर्को श्लोक पढौँ आज, 34वां श्लोक पढिहालौँ दिदी, हैन? अब भगवानले क्षेत्र र क्षेत्रज्ञको विभागलाई यो जानेपछि यसको फल के हुन्छ भने यसलाई उपसंहारका रूपमा बताउँदै हुनुहुन्छ। क्षेत्र क्षेत्रज्ञयोरेव
क्षेत्र क्षेत्रज्ञयोरेव
क्षेत्र क्षेत्रज्ञयोरेव
क्षेत्र क्षेत्रज्ञयोरेव
मन्तरं ज्ञान चक्षुषा
मन्तरं ज्ञानचक्षुषा
मन्तरं ज्ञान चक्षुषा
मन्तरं ज्ञानचक्षुषा
भूत प्रकृति मोक्षं च
भूत प्रकृतिमोक्षं च
भूत प्रकृति मोक्षं च
भूत प्रकृतिमोक्षं च
ये विदुर्यान्ति ते परम्
ये विदुर्यान्ति ते परम्
ये विदुर्यान्ति ते परम्।
ये विदुर्यान्ति ते परम्।
क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च ये विदुर्यान्ति ते परम्।
क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृतिमोक्षं च ये विदुर्यान्ति मे परम्।
यहाँ जान्ने कुरा बताइयो, ये विदुहु भन्यो है त। ये विदुहु जसले जान्यो, यो जान्नु के हो भाइ? यो जान्नु के हो? सुरुमा बताउनु भयो भगवानले यसैको प्रारम्भमा इदम शरीरम कौन्तेय, हैन? यो शरीर त क्षेत्र हो, जसले यसलाई जान्दछ त्यो शरीरलाई जान्नेवाला आत्मा हो, यानि कि क्षेत्रज्ञ हो भनेर बताउनु भयो, हैन? यही त हो। त यो हेर्नुस्, विदुहु भन्नाले जान्नु भन्नेवाला यो जो ज्ञानको पाटो छ नि, यो ज्ञानको मार्ग छ नि, यो ज्ञानको मार्ग ज्ञानै प्राप्त भएर हुन्छ। ज्ञान प्राप्त हुनु भनेको के हो अब? ज्ञान प्राप्त हुनु भनेको सत असतलाई छुट्याउन सक्नु, ठिक छ? यो चेतन तत्व र यो शरीर, यो क्षेत्र र यो क्षेत्रज्ञ भन्ने यो अलग अलग हुन् है भनेर यो छुट्याउन सक्नु, यो ज्ञानको मार्गमा यो प्रारम्भ हो। प्रारम्भ यसलाई के भनिन्छ? विवेकको बाटो प्राप्त हुनु, विवेक प्राप्त हुनु, जहाँ उसले सत असतलाई फेरि छुट्याउन सक्छ। अनि ज्ञानबाट सुरु भयो, यानि कि विवेकबाट सुरु भयो, अनि यो बाटो पनि विवेकमै समाप्त हुन्छ। अनि जानेर यी अलग हुनै भनेर अलग भएकोलाई छुट्याइदियो, ज्ञानैमा खतम थियो। मेरो भनेको के बुझियो कि के बुझिएन, हैन? ज्ञान से सुरु ज्ञानमै खतम, हिन्दीमा भन्यो भने अलिकति बुझिन्छ कि जस्तो लाग्छ है। ज्ञान से सुरु ज्ञानमै खतम। ज्ञान भनेको विवेक, विवेकबाट प्रारम्भ भएर विवेकमै यो समाप्त हुन्छ। समाप्त हुनुको मतलब के हो?
विवेकमै समाप्त हुनुको मतलब यो शरीरका साथमा जो सम्बन्ध छ यो सम्बन्ध बेकार हो भनेर जान्नु विवेक जागृत हो। जानेर यो सबलाई छोडिदिनु, त्याग गरिदिनु, यो नै विवेकको पराकाष्ठा हो। बस यसैलाई भनियो ज्ञानमै सुरु ज्ञानमै खतम। ल अब ये विदुहु जो भन्यो है, त्यो मेरो जो आयो समझमा त्यो मैले भने ये विदुहु। अब किनकि ये विदुहु जसले जान्यो त जान्नु के रहेछ भनेर बतायो। क्षेत्र क्षेत्रज्ञयोरेव। अब यहाँनिर यसलाई क्षेत्रको क्षेत्रज्ञको यानि कि सारा सृष्टि संसारको यो शरीरको, यो त भयो क्षेत्र, ठिक छ। आफ्नो शरीर लगायत यो सम्पूर्ण सृष्टि भयो क्षेत्र। यसलाई जान्नेवाला, यसमा प्रकाश गर्नेवाला भयो क्षेत्रज्ञ, ठिक। यति त बुझियो। अब यसमा त केही क्षेत्र क्षेत्रज्ञवालामा त केही बबाल छैन, छैन। ल टाउको हलाउँदै जानु होला, म अगाडि बढ्दै जाउँला है। अनि फुर्सद भए मोबाइल चलाउँदै जानुहोस्। क्षेत्र क्षेत्रज्ञयो, क्षेत्र र क्षेत्रज्ञमा एव अन्तरम, अन्तरम भन्छ यसको विभागलाई। केले जान्नुहोस्? ज्ञान चक्षुषा। ज्ञान चक्षुषा, यो ज्ञान रूपी नेत्रद्वारा, यी नेत्रद्वारा होइन, यी नेत्रद्वारा होइन, यो छुट्याउँदैन रे, यो आँखाले हुँदैन, ज्ञानको चक्षुले मात्रै यसलाई छुट्याउन सकिन्छ, यसको अन्तर के हो भनेर। यो ज्ञानको चक्षु भनेपछि बबाल भयो कि क्या हो? यसैलाई विवेक भनिएको हो है, यसैलाई विवेक भनिएको हो। अनि यो विवेक प्राप्त भएपछि यो प्रकृतिबाट सर्वथा सम्बन्ध विच्छेद हुन्छ। प्रकृतिबाट विच्छेद भए त पुरुषको प्राप्ति भयो, परमात्माको प्राप्ति भयो। आश्रय त चाहियो, या त यो प्रकृतिको आश्रय चाहियो मानवलाई, या परमात्माको आश्रय चाहियो। परमात्मा प्रति आकर्षित भएर जान्छ। त यो क्षेत्र जति हो विकारी हो, अनि यसलाई जान्नेवाला क्षेत्रज्ञ निर्विकारी हो। यो एक रूप रहँदैन, यसमा परिवर्तन भइरहन्छन्। त्यो क्षेत्रज्ञ एक रूप रहन्छ, परिवर्तन हुँदैन त्यसमा। त यस प्रकारले यदि हामीले जान्यौं क्षेत्र र क्षेत्रज्ञलाई कसरी ज्ञान चक्षुषा, त यस प्रकारले विवेकका द्वारा यो जान्नु नै यो क्षेत्र क्षेत्रज्ञ विभाग योगलाई जान्नु हो। बस के छ र, दुई लाइन त छन् हैन। भूत प्रकृति मोक्षम च, भूत प्रकृति, भूत र प्रकृति, यो प्रकृतिका कार्य के भयो? यी पञ्चमहाभूत आदि, यो सारा संसार, भूत भन्नाले यो सारा संसार प्राणी, यो प्रकृति, यसबाट मोक्षम, यसबाट मोक्ष भन्नाले मुक्ति, सम्बन्ध विच्छेद जो छ, यस प्रकारले केले हुन्छ यो वास्तविक विवेक प्रकट भयो भने, ज्ञान चक्षुको पराकाष्ठा भयो भने, हैन, यानि कि ज्ञान रूपी चक्षु प्राप्त भए, विवेक प्राप्त भयो, यसबाट त्यसले जान्यो वास्तविक विवेक, वास्तविक बोध। ये विदुहु, अघि मैले विदुको बाँकी व्याख्या त गरिसकेँ। जसले यस प्रकारले जान्दछ भूत प्रकृति, भूत प्रकृति मोक्षम, यो प्रकृति भूत र प्रकृति यानि कि प्रकृतिका कार्य यो संसार गुण इत्यादिले युक्त प्रकृतिको कार्य यो संसार, यो भूत भन्ने अर्थ चाहिँ प्रकृतिको कार्यलाई भनिएको हो। यसबाट मोक्षम भन्नाले सम्बन्ध विच्छेद हुनुलाई मोक्ष हुनु भनेको है। फेरि सम्बन्ध विच्छेद भन्ने बित्तिकै त यहाँ यो अर्को आउला फेरि, यो कोर्टमा गएर अदालतमा मुद्दा चलेको श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद, हैन? त्यस्तै सम्झनुहोस्, हैन? त्यस्तै ज्ञान रूपी कोर्टद्वारा यसलाई सम्बन्ध विच्छेद गरिदिने। ल, यसतर्फ मतलबै नराख्ने। त प्रकृतिका साथमा भूतादि त त्यसैबाट उत्पन्न भए, हैन? प्रकृतिका साथमा सम्बन्ध विच्छेद यानि आफूलाई त्यसबाट अलग चाहिँ अनुभूत गर्नु, यही त हुन्छ सम्बन्ध विच्छेदमा। पहिले सम्बन्ध भए पति पत्नीका, अनि सम्बन्ध विच्छेद भनेपछि म र यिनी अब अलग अलग हौँ है, हामी एक होइनौँ भन्नेवाला भावना त आउँछ नि त। ल, त्यसो चाहिँ आफ्नो जीवनमा नसम्झनु होला, किनकि मैले फेरि गाली खान्छु, त्यो वाला नसम्झनु होला, नहोस् त्यस्तो है, नहोस्, रहिरहनु होला एकसाथ सुन्दर जोडीको रूपमा। फेरि कतिको गाली पाइएला। त यहाँ प्रकृतिका साथमा हो सम्बन्ध विच्छेद गर्नु। अब हुन त त्यो पनि हो, तर त्यहाँ कोर्टबाट या अड्डा अदालतहरूबाट सम्बन्ध विच्छेदै गर्नु परेन, सम्बन्ध विच्छेद त गर्नै पर्ने हो यो प्रकृतिबाट, तर त्यसका लागि कोर्टमा जानु परेन, मनबाट यो प्रकृतिबाट अलग हट्नु हो भन्न खोजेको, मनबाट हट्नु हो, हैन? शरीर त्यहीँ रहोस्, मनबाट हट्ने हो। यो अलगाव, यो अलगपना, यो यसको अनुभव भएपछि फेरि एकातिरबाट हट्यो भने अर्कातिरको प्राप्ति हुन्छ भने नि। प्रकृतिबाट हटेपछि के प्राप्ति भयो? पुरुषको प्राप्ति भयो, त्यो परमात्माको प्राप्ति भयो। यसरी चाहिँ सम्झनु होला। त त्यो जब प्रकृतिबाट हट्यो त के भयो? ते प्राप्नुवन्ति मामेव, उनीहरू मलाई नै प्राप्त हुन्छन्। त यो के हटोस् भन्नेवाला चाहना हो, यसलाई मैले अब लगभग समय अगाडि बढिसकेको छ, के हटोस् भन्नेवाला चाहना हो। हेर्नुहोस्, यो विवेक प्राप्त हुनुमा यो आफ्नो देहको म यस्तो भन्नेवाला देहको अभिमान जो हुन्छ यही बाधक हो। हमेसा हमेसा यो ज्ञानको बाटोमा अहम बाधा हुन्छ। तब यसै बाधालाई टाढा हटाउन पहिले यो अध्याय कहाँबाट सुरु गरियो भगवानद्वारा? इदम शरीरम, हैन? कुरा बुझ्नुहोस्, इदम शरीरमबाट यो प्रारम्भ गर्नुभयो कि यो देहको जो अभिमान छ यसलाई हटाऊ बाबु पहिले, यो नहटाइकन इदम शरीरम यो नहटाइकन हुँदैन। त यो जान्नुपर्ने के हो भन्नुभयो त क्षेत्र क्षेत्रज्ञयोर ज्ञानम, दोस्रोमा भन्नुभयो नि यो क्षेत्रको ज्ञान गर, यो शरीर अलग हो, यो शरीरलाई जान्नेवाला त्यो अलग हो। त यसलाई यसरी यसको विभाग गरेर जान्नु, यसलाई वास्तविक जान्नु हो। अब यस प्रकारले नै यी अलग अलग हुन् है, यस प्रकारले जान्नु नै यसको सम्बन्ध विच्छेद गर्नु हो। फेरि भगवानले भन्नुभयो यो क्षेत्रज्ञ भन्नेवाला शब्द जो छ, क्षेत्रज्ञम चापी माम विद्धि, यो क्षेत्रज्ञ पनि मलाई चाहिँ मान्नु है भनेर भनियो। अज्ञान र ज्ञानको कुरा, विवेकको कुरा, अज्ञान र ज्ञानको कुरा एउटा मैले भनिहाल्छु, हैन? के भन्छु भनेपछि अनि यो अज्ञान भनेको यो बडा डराउना हो, डर लाग्छ अज्ञानबाट। तपाईँ रोडमा हिँड्दै हुनुहुन्छ, ठिक कल्पना गर्नुहोस् है, रोडमा हिँड्दै हुनुहुन्छ, रातिको 11-12 बजेको छ, सुनसान सडक, कहीँ बिजुली छैन, कहीँ बिजुली छैन, टाढा टाढासम्म। हजुरले कति किलोमिटर हिँड्नुपर्ने होला कल्पना गर्नुहोस्। एक्लै हजुर जाँदै हुनुहुन्छ, एक्लै, हैन? अँध्यारो अँध्यारो छ। अब के भयो, पहिले त कहीँ लडिन्छ कि, खुट्टामा ढुङ्गा लाग्छ कि भन्ने डर, ठेस लाग्छ कि भन्ने डर, सर्पबिच्छुले टोक्छ कि भन्नेवाला डर, कहीँ हिँड्दा हिँड्दै अगाडि बाटैमा खाल्डो त छैन, त्यसैमा त कहीँ म खस्दिनँ भन्नेवाला डर, यसका साथमा कोही कसैले आक्रमण पो गर्छ कि भन्नेवाला डर, अनेक डर भए।
एक्कासी के भयो भने त्यहाँनिर जो त्यो बाटोमा गइराखेको बेलामा जो स्ट्रिट लाइट हुन्थ्यो या जो बाटोमा लगाइदिनेवाला जो बिजुली हुन्छ त्यो चाहिँ आएछ, हैन? तपाईँ हिँड्दै एकछिन पहिले तपाईँलाई एकदम डरै डर, अब एकदम सडक बत्ती झकमल परेर के छ, झकमक्क परेर त्यो सडक बत्ती पुरा बलेछ। अनि तपाईँलाई आत्मविश्वास भयो, अब चाहिँ यहाँ केही हुँदैन, मलाई ठेस पनि लाग्दैन, म खाल्डोमा पनि खस्दिनँ, अनि कसैको आक्रमण टाढासम्म त कोही छैन, कसले मलाई आक्रमण गर्छ, ऊ त्यहाँ पुगेपछि त म पुगिहाल्छु मेरो स्थानमा भन्ने तपाईँलाई लाग्ला। यो विश्वास केले दिलायो भाइ? केले विश्वास दिलायो? प्रकाशले, हैन? प्रकाशले विश्वास दिलायो। पहिले प्रकाश थिएन, अन्धकार थियो। यस्तै अज्ञानमा भय हुन्छ, अज्ञानमा ठेस लाग्ने डर हुन्छ, अज्ञानमा खाल्डोमा झर्ने डर हुन्छ। अज्ञानले हामीलाई हर क्षण प्रतिपल भय गराउँछ। जब ज्ञान रूपी प्रकाश आउँछ, टाढासम्म हामीले आफ्नो गन्तव्यलाई देख्छौँ, हामीमा डर हुँदैन, हामीमा भय हुँदैन, हामीमा एउटा विश्वास जागृत हुन्छ। यस्तै परमात्माको रूपी प्रकाश हामीमा प्राप्त भएमा, यो ज्ञान प्राप्त भएमा हामी धेरै अप्ठ्याराहरू, धेरै भयबाट बच्न सक्छौँ। कस्तो लाग्यो यो कुरा है त? यसरी विचार गर्नुहोला। यही संसारमा यस्तै कुराहरू विचार गर्दै अगाडि बढ्दै रहनुहोला। यसैका साथमा के भयो? ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगो नाम त्रयोदशो पारायण। ओम शान्ति शान्ति शान्ति। यहाँहरूलाई पुनश्च धेरै धेरै धन्यवाद। यहाँहरूको दिन बहुत बहुत शानदार बितोस्, धेरै धेरै शुभ बितोस्। धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई प्रणाम गर्दै मैले विराम गर्न अनुमति चाहन्छु। ओम शान्ति शान्ति शान्ति।
गुरुवर हजुरलाई सत सत नमन, प्रणाम, श्रद्धाका साथ, भक्तिका साथ र विश्वासका साथ मेरो तर्फबाट र सम्पूर्ण हामी स्वाध्याय प्रेमीहरूको तर्फबाट आभार व्यक्त गर्दै म कृतज्ञता जाहेर गर्दछु गुरुदेव। अब आज हामी यो गीता स्वाध्यायको कार्यक्रमको विश्रामतर्फ आइपुगेका छौँ र आज मलाई सहजकर्ताको भूमिका निर्वाह गर्न दिनुभएकोमा आयोजकज्यूमा म धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद सहित आजको कार्यक्रममै विश्राम गरिदिनु हुन यस कार्यक्रमका संयोजकज्यूलाई म विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
ओम धेरै धेरै धन्यवाद आजको कार्यक्रमका सञ्चालिका आदरणीय उर्मिला पाठकज्यूमा मुरी मुरी धन्यवाद अर्पण गर्दछु। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। केदारेश्वर पीठाधीश परम पूज्य स्वामीजी महाराजमा नमन वन्दन अर्पण गर्दछु। परम श्रद्धेय गुरु आचार्य जोशीज्यूमा नमन वन्दन अर्पण गर्दछु। गुरुहरूबाट हामीले नित्य यो गीता ज्ञान श्रवण गर्ने सौभाग्य प्राप्त भएको छ। यसको लागि गुरुहरूप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ, आभार प्रकट गर्दछौँ र यस अध्यात्म संस्कार कार्यक्रममा पाल्नुहुने समस्त भक्तजनहरूप्रति पनि नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दछु। प्रविधिमा साथ सहयोग दिनुहुने प्राविधिक मित्रहरूलाई नमन वन्दनका साथ धन्यवाद अर्पण गर्दै आजको कार्यक्रममा दीप प्रज्वलन तथा सुन्दर ढङ्गले आवृत्ति गरिदिनुहुने आदरणीय देवी देवकोटाज्यूलाई पनि नमन वन्दनका साथ धन्यवाद आभार व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्तमा छौँ। एक शान्ति पाठका साथ हामी समापनमा जानेछौँ। ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। ओम शुभ दिन सबैमा। यहाँबाट एक भक्ति सङ्गीतका साथ रमाउँदै हामी बिदा हुनेछौँ। ओम।